यस नवलपुर जिल्लामा तलतिर हेर्ने हो भने विश्व सम्पदामा सूचीकृत चितवन दार्शनिक निकुञ्जसँगै जोडिएका सामुदायिक वनहरू र अथाह तपाईँका वन्यजन्तुहरू छन् र तपाईँको अलि माथितिर जाने हो भने हामीले बालुवा डाँडामा टावर सँगसँगै जुन कि यो नयाँ एउटा साथीहरूले परीक्षण गर्नुभयो प्याराग्लाइडिङ, र यो पनि तपाईँको हामीसँग रहेछ भन्ने कुरा यसलाई झस्काएको छ। त्यस कारणले गर्दाखेरि हामीले यस काउसोती नगरपालिकामा हामीले यो पर्यटन गतिविधिहरूको एउटा एउटा एक्टिभिटिजहरू हामी थप्न सक्यौँ भने यहाँका होटल व्यवसाय, यहाँका होमस्टे व्यवसाय, अन्य पर्यटन व्यवसायलाई हामी अगाडि बढाउन सक्छौँ। र यो अभियानलाई निरन्तरताका लागि मैले साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र जो चालक दलका साथीहरू जुन खालको एउटा प्रयास गर्नुभयो, हिजो म आफैसँगै थिएँ उहाँहरूसँग, र सुरुमा उडाउने बेलामा मलाई पनि त्यो कस्तो कस्तो फिलिङ भयो। एकजना साथीले पहिलो जो उडान भर्नुभयो, सर्र जानुभयो, त्यो देख्दा पनि आफूलाई एउटा छुट्टै किसिमको एउटा खुसीको महसुस भयो। साँच्चै हाम्रो ठाउँमा पनि अब यो प्याराग्लाइडिङ गराउन सकिने रहेछ, एउटा पर्यटनमा एउटा छुट्टै किसिमको एउटा एक्टिभिटी हामी थप्न सकेका रहेछौँ भन्ने खालको फिलिङ भयो। र आज हामीले यसरी साथीहरू जुन प्रेस मिटको हिसाबले सहभागी हुनुभएको छ, मलाई लाग्छ एउटा पर्यटकीय हिसाबले विकास गर्नको लागि काउसोती नगरपालिकाले भोलिको दिनमा तपाईँको यसलाई सहयोग गर्ने हिसाबले या यसलाई इनिसिएसन दिने हिसाबले हामी सहयोग गर्ने कुरा पनि प्रतिबद्ध रहेको कुरा जानकारी गराउँदै र सम्पूर्ण साथीहरूलाई यस कार्यक्रममा सहभागी भइदिनु भयो र विशेष गरेर पत्रकार साथीहरू देशकै चौथो अङ्ग मानिने र वास्तवमा यसलाई चाहिँ प्रचार प्रसारको हिसाबले जति हामी बाहिर लिएर जान सक्यौँ त्यति नै तपाईँको हामीले चाहिँ यस क्षेत्रलाई विकासको हिसाबले अगाडि बढाउन सक्छौँ भन्ने विश्वास लिँदै सहभागी सबै साथीहरूलाई विशेष धन्यवाद।
यस काउसती नगरपालिका वडा नम्बर 1 स्थित बालुवा डाँडा प्याराग्लाइडिङको परीक्षण उडान सफल भएको कुरा सबै नागरिकहरूमा सर्वविदितै छ। यसबाट नगरपालिका हर्षित र गौरवान्वित महसुस गरेको छ।
अहिले हामीले बल्ल 2 दिन भयो उडान भर्न लागेको। पहिलो दिन सबै राम्रो भयो होइन, सेकेन्ड दिन, आज सेकेन्ड दिनमा हामीले 3टा ठाउँको अवलोकन गऱ्यौँ, 3टा ठाउँमा ल्यान्डिङ गऱ्यौँ क्या। पहिला एक दिन चाहिँ एउटै ठाउँमा गऱ्यौँ, सेकेन्ड दिनमा चाहिँ 3टा ठाउँमा गऱ्यौँ है। 3टा ठाउँमा गर्दाखेरि अब म तपाईँलाई थोरै अनुभव पुरानो र यताको जोड्छु। उताको जोड्दाखेरि पोखरा आउँछ, पोखरा त प्याराग्लाइडिङको हब। पोखरामा भनेको हामीले 1450 मिटरबाट उडान भर्छौँ, जबकि ल्यान्डिङ 800 मिटरको छ। त्यो भनेको त्यसको बिचको एलिभेसन आउँछ 650 मिटर, त्यो भित्रमा मात्रै उड्छौँ हामी। भनेको यहाँको भनेको तपाईँहरूको 930 मिटरको जुन बालुवा डाँडा छ र ल्यान्डिङ छ 225 मिटर, भनेको 700 मिटरको एलिभेसन छ। अझै प्लस पोइन्ट तपाईँहरूको धेरै बेर उड्न। अनि लङ्गेस्ट फ्लाइट भनेको हाम्रो यहाँ 25 मिनट आरामले हुन्छ, केही नगरिकन लामो फ्लाइट 25 मिनट। यदि तपाईँले राम्रो थर्मल पाउनुभयो, राम्रो हाइट लियो भने त अब त्यो त 1 आवर 3 घन्टा 4 घन्टाको नै हुन्छ। अनि अर्को प्लस पोइन्ट भनेको यहाँबाट तपाईँहरूको पारी पारीको डाँडाहरू छ नि, त्यो डाँडाहरूमा पनि जान मिल्ने देख्छौँ हामी। किनभने यहाँको विन्ड भनेको बिहानको साउथ अनि 12 बजेपछि चाहिँ साउथ इस्ट विन्ड आउँछ यहाँ है, दुई थरीको विन्ड आउँदो रहेछ। त्यो हामीले त्यो उडानको दौरान फिल गरेको कुराहरू। त्यसो भएपछि अर्को सम्भावना यहाँ चाहिँ भनेको स्कुल, प्याराग्लाइडिङको स्कुल छ नि, त्यो पनि ल्याउन मिल्ने सम्भावना छ। यसले 3टा ठाउँमा कहिले पनि उडान गर्न पाउँदैन, एउटा ब्यारेकमाथि, अर्को राष्ट्रिय निकुञ्जमाथि र अर्को एयरपोर्टहरूको माथि है। एउटा अब्सट्याकल्स त्यहाँ छ है। अब यो चाहिँ तपाईँहरूले मिलाउने कुरा हो, तर आजको उडानमा चाहिँ म ब्यारेकतिर नगइकन खोलाको किनारतिर अवतरण गरेको थिएँ कि त्यो सम्भाव्यता, हामी त सम्भाव्यता खोज्न आएको नि त, कहाँ के छ खोज्नु पऱ्यो नि त पहिला त। तपाईँलाई भन्नुभन्दा अगाडि अझै हामीसित त 4 दिन छ, 4 दिनमा अझै उ गरेर म क्लोजिङको अझै विस्तृत रूपमा तपाईँलाई अझै जानकारी दिन्छु।
नवलपुरको पहिलो उडानकर्ता है, म उहाँसँग स्वागत गरेका थिएँ मैले, एकदम बधाई छ।
ताली
तपाईँको यहाँको पर्यटनले यी सबै हाम्रा पाँचैजना पाइलटको फोटो पर्यटन अफिसमा राख्नुपर्ने भयो। यहाँ त यस्तो ठाउँमा आउनु होला, नगरपालिकाले व्यवस्था गर्छ।
दादा आउनु। हस्,
होइन, आइरहेको छु म, नजिकै बसेर आनन्द आइरहेको छ कि।
बधाई छ सबैलाई।
हस्, thank you. Sureshji,
ल शुभकामना, जिन्दगी सधैँ जहाज उडाएरै चाहिँ जिन्दगी आउनु।
हजुर आउनु आउनु न।
साइड।
यो अब्सट्याकलहरू सब चिर्न कहाँबाट सकिन्छ, हामी प्रयास गर्छौँ।
हस्, thank you. आउनु साथीहरू सबैजना आउनु।
हरि थापा, हरि पहाडी, सुरेश नेपाली, विजय सोनार अनि दिनेश परियार।
अघि म सँगै थिएँ वहीँ भन्नु।
यो होमस्टे एसोसिएसनको महासचिव है होटल
प्याराग्लाइडिङ घुमेर
अध्यक्ष बालुवा डाँडा पर्यटन विकास युवा सञ्जालको अध्यक्ष उमेश राणा सम्मानित हुनुभएको छ। उपाध्यक्ष दीपक सिगदेल, दीपकजी, त्यस्तै गरी सदस्य शुक्रराज ठकुरी, सदस्य युवराज श्रेष्ठ, सदस्य ओमबहादुर कुमाल, सदस्य हरि थापा।
अरू कोही हुनुहुन्छ सबै?
मैले।
त्यो हामीले हिजो देखेका ती आँखा नजरहरू आज त्यो साकार बनाउने काममा यहाँको पर्यटन समितिले गर्यो। समितिको अध्यक्ष सबै साथीहरूलाई म हामी नवलपुरवासीहरूको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यहाँको सरकारले, हाम्रो प्रदेश सरकारले, हाम्रो सङ्घीय सरकारले देख्ने सपनाभन्दा पहिला यहाँको पर्यटन व्यवसायी साथीहरूले त्यो सपना देख्नुभयो। त्यो सपनालाई साकार बनाउने कुरामा पाइलट साथीहरूले त्यसमा साहस गर्नुभयो। सबै बधाईका पात्र हुनुहुन्छ। अब यो परीक्षण उडान सफल भएको छ, यसका अप्ठ्याराहरू छन्। त्यो त कहिलेकाहीँ हामी मिठो चिज खान बस्दा पनि ओठ टोकिन्छ, त्यो खाना मिठो चिज खाँदा पनि ओठ टोकिन्छ, त्यहाँ पनि त अप्ठ्यारो त हुन्छ। कहिलेकाहीँ जिब्रो टोकिन्छ, त्यहाँ पनि अप्ठ्यारो हुन्छ। कहिलेकाहीँ बियो पर्छ, त्यहाँ पनि अप्ठ्यारो हुन्छ। ढुङ्गा पर्छ, त्यहाँ पनि अप्ठ्यारो हुन्छ। यी अप्ठ्यारा सबै हामीले चिर्न सक्छौँ। केही निषेधित क्षेत्रहरू छन्, त्यसको विषयमा हामी छलफल गर्छौँ। राष्ट्रिय निकुञ्ज, बिआरएक, हाई टेन्सन लाइनहरू, केबुल कारको लाइनहरू, यस्तो विषयमा हामी गर्छौँ। र 220 केबी लाइनको अहिले अब काम अगाडि बढ्दैछ। त्योभन्दा अरू लाइनहरू सायद हाम्रो पालामा नआउला भनौँ, त्यति चिन्ता त्यता नगरौँ। र हामी नवलपुरमा परीक्षण उडान सफल भयो अरे, अरू चलेन अरे होइन, अरू छिटै चल्यो अरे। यो त नवलपुरको पहिचान हो। नवलपुरलाई पर्यटनको एउटा हब बनाऊ। 10 वर्षभित्र नवलपुरको दक्षिणी उत्तरी सबै क्षेत्र हामी सौराभन्दा माथि बनाएर जानुपर्छ।
हामीले कल्पना मात्रै गरेका थियौँ, सम्भव छ कि छैन भनेर हामीले योजना मात्रै कोरेका थियौँ, तर उहाँहरू आफैले नवलपुरवासीको चाहिँ भाग्य हिजो कोरिदिनु भयो। यसको निम्ति नवलपुरवासीको तर्फबाट, म गण्डकी प्रदेशको सदस्यको तर्फबाट यहाँहरू सबैलाई बधाई। र यसमा सँगसँगै बालुवा डाँडा पर्यटकीय विकास सञ्जाल युवा साथीहरू केही गरेर देखाउनुपर्छ भन्ने युवा साथीहरूले जुन चिना कोरिदिनु भयो नवलपुरको निम्ति, तपाईँहरूलाई पनि धन्यवाद छ। अब बालुवा डाँडालाई पनि सुधार गर्ने कुरामा अब त्यहाँ अरू सुधार गर्न नसके पनि सरसफाइको सुधार गर्नु जरुरी छ। हाम्रो पुरानै घर भए पनि यहाँबाट हामीले डेन्टिङ पेन्टिङ लान नसके पनि त्यहीँको गेरु माटोले कोत्रेर भए पनि सफा राम्रो चिटिक्क देखिने गरी गराउनु पर्यो। कुर्ची नभए पनि त्यहीँको किसान मगरले बुनेको डोको घोप्ट्याएर त्यो डोकोमाथि बसेर त्यहाँको कोदोको रोटी खान चाहिँ यहाँको पर्यटक लान पाउने। यो सबै भूमिका गर्ने अब मिडियाका साथीहरूले हो। हामी तपाईँहरूको साथमा छौँ है।
जिम्मेवारी चाहिँ धेरै आयो साथीहरूलाई। अब।
यो नवलपुर फेरि यस्तो नवलपुर हो। अब यो प्याराग्लाइडिङको चाहिँ भाग्यरेखा नवलपुरवासीलाई पाइलटहरूले देखाइदिनु भयो, युवा सञ्जालले देखाइदिनु भयो। अब हाम्रो भाग्य कत्रो रहेछ भन्ने कुरा। अब यो मुलुककै पर्यटकको राजधानी पोखरा हो, हाम्रो प्रदेशको त राजधानी हो, तर यो मुलुककै पनि पर्यटकको राजधानी पोखरै हो। त्यसको सेकेन्ड भाइ अब हामी नवलपुर हो के। हामीले नारायणीमा अब त्रिवेणी सुस्ता भन्सारबाट बोटिङ गरेर हामी नानगढसम्म आउन सक्छौँ। अनि त्यो नारायणीको किनारमा रहेको होमस्टेहरू हाम्रा उपमेयरहरूले खोल्नुभएको होमस्टेमा घोगी र चिचर खाने पर्यटक त्यही लैजाने, मगर गाउँमा लैजाने, कोदोको रोटी खुवाउने, तल झार्ने, घोगी र चिचर खुवाउने। र अब हामी पोखरा जानु पर्दैन, अब हामी नवलपुर आउनुहोस्, हामी बालुवा डाँडाबाट देखाइदिन्छौँ पोखरा भनेर। अब हामी सबका निम्ति यिनी गर्ने हो। यिनै कुरा।
यसमा चाहिँ निकायगत सहकार्यको कुरा अत्यन्तै महत्त्वपूर्ण छ। जुनसुकै कुरामा पनि मलाई सम्झिन मन लाग्यो, हाम्रो युवा भाइहरू अगाडि हुनुहुन्छ, म कहाँ एउटा अनुमतिको लागि एउटा पत्र लिएर जानुभएको थियो। यो बालुवा डाँडामा हामीले प्याराग्लाइडिङ उडाउनको लागि नेपाल सरकारबाट निर्णय हुन्छ होला नि भन्ने एकदम खुसी लाग्यो। त्यो पत्र हेर्दाखेरि छिट्टै हुन्छ भन्नुभयो अनि छिट्टै भएछ निर्णय पनि। त्यसपछि पाइलटहरू आउनुभयो अनि त्यो परीक्षण उडान पनि भयो। आज धेरै कुरा उहाँहरूले आफ्नो एक्सपिरियन्स पनि सेयर गर्नुभयो। यसको लागि यो युवा टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। र हाम्रा यङ स्टार भन्न चाहेँ मैले, यङ स्टार भाइहरू, पाइलट भाइहरू हाम्रो छोरा जस्तै उमेरको हुनुहुन्छ, धेरै धेरै बधाई तपाईँहरूलाई। तपाईँहरू जस्तै युवाले नै अर्को पुस्तालाई झकझक्याउँछ, अर्को पुस्तालाई उत्प्रेरणा दिन्छ। हामीले गर्नुपर्ने सहयोग त्यो हामीसँग सधैँ रहने नै छ, त्यसमा कुनै पनि कहीँ कतैबाट अवरोध हुँदैन। यति मैले प्रतिबद्धता पनि हजुरहरू समक्ष गर्दछु। र सुरक्षाको हकमा चाहिँ नेपाल सरकारको पोलिसीलाई हामी कुल्चिन सक्दैनौँ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ विकल्पको बाटो हुँदै पनि हामीले प्रवर्धन गर्न सकिन्छ। नवलपुर जसरी अघि बढिरहेछ, म पनि यहाँको प्रमुख जिल्ला अधिकारी बनेर आउँदा त्यति नै हर्षित भइरहेको छु। यो धेरै अघि बढ्दैछ, यसमा चाहिँ हामीले जहाँबाट जसरी सहयोग गर्न सक्छौँ त्यसको लागि तयार हुनेछौँ। धन्यवाद।
सबभन्दा पहिला त यो हाम्रो नयाँ जिल्ला, अब हाम्रो जिल्ला राम्रो जिल्ला, अब हामीले गौरव गर्ने विकासका सरहरूबाट सबै कुरा आइसक्यो। त्यसमा पनि उहाँहरूको यो एफोर्टलाई चाहिँ नि हामी सबैले प्रेजै गर्नुपर्छ। अब यो सुरक्षासँग म सिधै कुरा यो चाहिँ नि उहाँहरूलाई नै थाहा छ, मलाई भन्दा बढी उहाँले नै देशकै एउटा ऊ छ, पोखरामा पनि ब्यारेक छ, यता एयरपोर्ट छ, त्यो रुटलाई स्केप गरेर उहाँले टेक अफ गर्ने ठाउँ र ल्यान्डिङ गर्ने र फ्लाइङ जोनलाई चाहिँ उहाँले सेफ्टीको हिसाबले आफ्नो रुट बनाउनु भएको हुन्छ। यहाँ पनि सम्भावना धेरै छ। ब्यारेककै कारणले उहाँहरूको प्रोग्राम अर्डर हुने भन्दा नि उहाँहरूकै सेफ्टीको लागि ब्यारेक एरियालाई दायाँ बायाँ पारेर उहाँले रुट सेलेक्ट गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई, होइन? किनभने यो ब्यारेकको कारणले उहाँलाई होइन कि उहाँहरूको सेफ्टीको लागि ब्यारेकमाथि नउडाउने उहाँहरूकै कुरा हो। हामीले ब्यारेकले हाम्रो माथि नउडाउने भन्नुभन्दा नि उहाँहरूले नै अब हामीले उडा भने पनि उहाँहरू उडाउनुहुन्न, किनभने उहाँलाई थाहा छ अब ब्यारेक एरियामा एक्सप्लोसनको यताउति सबै कुरा हुने हुनाले उहाँहरू आफै पनि ब्यारेक आउनुभन्दा नि आउनु हुँदैन, होइन?
सुरक्षा थ्रेटले गर्दा
त्यो हिसाबले अब
तपाईँले अनुमति दिए त जाने हो।
होइन, मैले अनुमति दिएँ भने उहाँ पर्सनली आउनु होला, तर उहाँको नर्म्सले चाहिँ ब्यारेकमाथि उहाँहरू बोलाउँदा नै आउनु हुँदैन, किनभने त्यो उहाँहरूको रुट चाहिँ नि सेफ्टी छ भन्ने कुरा एस्योर नभएसम्म उहाँहरूले त्यहाँ त्यो रुट सेलेक्ट गर्नु हुँदैन। त्यो हुनाले अहिलेसम्म परीक्षण कालै हुनाले 6 दिनको उहाँको यो स्टडीपछि फाइनल चाहिँ बेस्ट रुट 1 2 3 गरेर उहाँले फाइनल गर्नु होला। त्यसैमा चाहिँ नि भोलि प्रोग्राम प्रोजेक्ट भएपछि राम्ररी जिल्लामा चल्छ। उहाँहरूको यो एफर्टलाई चाहिँ नि प्रेस गर्दै छिटो चाहिँ नि यो व्यवसाय हिसाबले चलोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। सफलताको लागि कामना पनि गर्छु। धन्यवाद।